ललितपुर जिल्लाको दक्षिण भेग, जसलाई ललितपुरको दोस्रो कर्णाली भनेर पहिचान चिन्ने गरिन्छ, जुन पदमार्गको कार्यक्षेत्रभित्रमा, सो क्षेत्रमा तामाङ पदमार्गलाई नामाकरण गरेर स्थापना आज हामी बृहत कार्यक्रम छौँ। त्यस कार्यक्रमका प्रमुख अतिथि एवं प्रतिनिधि सभाका मान्य एवं पूर्व अर्थमन्त्रीज्यू, प्रतिनिधि सभाका माननीयज्यूहरू, प्रदेश सभाका माननीयज्यूहरू, पर्यटन बोर्डका उपाध्यक्ष र तामाङका अगुवा नेतागण, तामाङका विश्लेषक एवं अगुवा नेतागणज्यूहरू र विभिन्न सेक्टरमा रहेका आदरणीय तामाङका शास्त्री एवं विभिन्न विज्ञ आदरणीय ज्यूहरू, पर्यटन व्यवसायदेखि लिएर निर्माण व्यवसाय र देशैभरिका सबै तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, काठमाडौँ उपत्यका वरिपरि छरिरहेका स्थानीय तहका निर्वाचित गाउँपालिका अध्यक्ष एवं उपाध्यक्ष, मेयर, उपमेयर लगायतका सम्पूर्ण तामाङ सञ्चारकर्मी मित्र साथीहरू, यहाँहरू सबैलाई कोन्जोसोम धार्मिक पर्यटन विकास समितिको तर्फबाट म व्यक्तिगत गोपिलाल सिंतानको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन एवं लसो फ्याफुल्ला टक्राउन चाहन्छु। मैले सुरुमै एउटा उच्चारण गरेँ, काठमाडौँ ललितपुरको उपत्यका भनेर राज्यले सम्बोधन गर्ने गरिन्छ, जहाँ कोन्जोसोम गाउँपालिकाको वडा नम्बर 5 भारदेउदेखि काभ्रे जिल्लाको बेथानचोक नारायणथान, जसलाई धार्मिक क्षेत्रमा हिसाबले हिन्दू धर्मको धार्मिक क्षेत्र हिसाबले भगवान विष्णु चाहिँ लुकेर बसेको ठाउँ नारायणथान भनिन्छ भने, त्यसै गरी हामीले बतासे महाकाल गाउँपालिका बतासे र ऐतिहासिक युद्धकालको गढी र ऐतिहासिक प्राचीन कालदेखि कालेश्वर मन्दिरसम्मको लागि हामीले यो पदमार्गलाई समेटेर तामाङ पदमार्ग हामीले राखेको छौँ, जसमा यो तामाङ पदमार्गको नामाकरणदेखि लिएर सहयोग गर्ने आजको प्रमुख अतिथि वर्षमान पुनु अनन्तजी हुनुहुन्छ र हामीले सुरुको स्टडी गर्ने अध्ययन र अनुसन्धानमा मलाई सहयोग गर्ने हाम्रो लिलकज्यू र हाम्रो मिलनजी हुनुहुन्छ र अन्य साथीहरू महाकाल गाउँपालिका टेक थोकर लगायतका प्रकाश थोकर साथीहरू हुनुहुन्छ। आज हामी यो विषयमा तपाईहरुलाई जिज्ञासा लाग्न सकिन्छ, तामाङ पदमार्गै किन, र हामी आज यहाँसम्म आउँदाखेरि तामाङ पदमार्गै हुनुपर्ने कारण के हो भन्ने खालको छ, जसमा सुरुवात छ तामाङको सबैभन्दा बहुलित्व कोन्जोसोम गाउँपालिकाको बहुलित्व भएको ठाउँ 5 नम्बर वडा, जसमा 90% तामाङको बहुलित्व भएको ठाउँ र हिजो तामाङको चाहिँ एउटा ऐतिहासिक पहिचानको मुद्दा र कोन्जोसोम गाउँपालिका नामाकरण गरेको ठाउँ, जसमा त्यसमा कोन्जोसोम नामाकरण गर्ने पनि म आफैमा पहिलो व्यक्ति भएको हुनाले त्यस ठाउँबाट हामीले सुरु गर्यौँ। त्यो पदमार्गमा पर्ने ऐतिहासिक तामाङको विगतमा प्राचीन कालदेखि तामाङको पहिचान तामाङले नामाकरण गरेको ठाउँहरू छ, जसमा समेट्न सक्ने मेरो चाहिँ आफ्नो खोपीले भ्याउने जति म तपाईँहरूलाई सुनाउन चाहन्छु। हामी सुरु हुन्छौँ पौवचे। अहिले सरकारी लेखनमा चाहिँ पौव चौर भन्छ, तर पौवचे भन्छ त्यसलाई। त्यसपछि नाप्नान पुगिन्छ, त्यसपछि चाहिँ नागाजाङ पुगिन्छ। नागाजाङ जसमा कुखुराको ओधार भनिन्छ, ओधार प्राचीन कालमा। अहिलेको संसारमा घडी, एफएम रेडियो विभिन्न खालका चाहिँ प्रविधिहरू छ। हिजो प्राचीन कालमा प्रविधि नहुँदाखेरि त्यहाँ कुखुरा बास्ने बेलामा तीन पानी भन्ज्याङदेखि लिएर काठमाडौँ उपत्यका वरिपरि पनि त्यही कुखुरा बासेपछि चाहिँ घडीको रूपमा समय तालिकालाई बुझ्ने गरिन्थ्यो। त्यसै गरी कोन्जोसोम गुप्तेश्वर महादेव कोन्जोसोम प्रतिमा, त्यसपछि चाहिँ गैरीचे भन्छ, त्यसमा तामाङहरूले ऐतिहासिक रूपमा पहिला प्राचीन कालमा तामाङहरूले गोठ राख्ने, गाई गोठ, त्यस ठाउँमा मुइलो गाउँ भन्छ। त्यो गोठमा पहिला अब गोठमा चाहिँ गाई पालिसकेपछि, वस्तु पालिसकेपछि मही पार्ने, मही जति चाहिँ खनाउने, मही खनाउने डाँडा पनि छ। त्यसपछि चाहिँ घिउ पारेर काठमाडौँमा आएर घिउ बेचेर जीविका उपार्जन गर्ने हाम्रो पुर्खौँ मेमेहरूको इतिहास त्यहाँ जोडेको छ। त्यसपछि कोष पोकल भनिन्छ, त्यसलाई कोष पोकल नाङ्गे डाँडा भनिन्छ, जसमा नाङ्गे डाँडा प्राचीन कालमा सदियौँमा चाहिँ जब मान्छेहरू, अब एउटा उदाहरण छ, जब बाँदरबाट मान्छेहरू चाहिँ मान्छेको जुनी फेर्दै बाँदरबाट बिस्तारै मान्छेको जुनी फेर्दै भनेको जस्तै एउटा त्यहाँ चाहिँ उखान छ। त्यहाँ पहिला पहिला चाहिँ त्यहाँ नाङ्गे मान्छेहरू जब त्यहाँ चाहिँ नाङ्गे भन्नाले भर्खर भर्खर मान्छेको चेतना भइसकेपछि स्याउला विभिन्न खालको चाहिँ आफ्नो शरीरहरू अङ्गहरू ढाकेर त्यो डाँडामा चाहिँ त्यो डाँडा चाहिँ समुद्र सतहको चाहिँ उसबाट चाहिँ 2900 हाइट छ, फुलचोकी 27 छ, अहिले कोन्जोसोम प्रतिमा भएको ठाउँ 2600 र त्यो ठाउँ चाहिँ 2900 छ। त्यो 2900 हाइटमा चाहिँ त्यो चाहिँ पहिला पहिला दिनभरि मान्छे चाहिँ घाम ताप्ने त्यो डाँडै अलिकति नाङ्गो डाँडा छ, त्यसलाई नाङ्गे, पछिल्लो चरणमा चाहिँ संशोधन गरेर नाङ्गे डाँडा भन्यो, तर त्यसलाई लिङ्गडीगाङ भन्छ, तामाङले राखेको लिङ्गडीगाङ। त्यसपछि पाट्ने भन्ज्याङ भन्छ, पाट्ने भन्ने भन्ज्याङ तामाङले अहिले पाट्ने भन्ज्याङ भन्छ, तर तामाङले पार थली भन्छ। पार थली, थलीको अर्थ के हो भने चौर, ठुलो चौरलाई थली भन्छ तामाङले। त्यसपछि हामी तङ्गिनन भन्ने छ। तङ्गिनन इतिहासमा तामाङहरूले चाहिँ अरू केही पनि जीविका उपार्जन कुनै पनि कामहरू रोजगारी नभएपछि मृगलाई शिकार खेलेर त्यो मृग चाहिँ जब शिकार खेलेर ल्याइसकेपछि त्यहाँ चाहिँ बिसाउने ठाउँलाई तङ्गिनन भन्नेहरू इतिहास छ। जसमा अर्को देउराली भन्छ, देउरालीमा जसमा पाट्ने खोलाको शिर, ठोस्ने खोलाको शिर, च्यामाङ बेसीको खोलाको शिर र टुङ्गन खोलाको शिर, त्यो डाँडा देउराली डाँडा, ऐतिहासिक देउराली डाँडा छ। त्यो भोलिको ऐतिहासिक दिनमा त्यो कुरो महत्त्व छ, त्यस्तो छ भने अर्को गुवा भन्ज्याङ जसमा काभ्रेको बेथानचोक गाउँपालिका पर्छ, त्यो गुवा भन्ज्याङ। अहिले गुवा भन्ज्याङ भन्छ राज्य विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ त्यो कुरा गरिन्छ त्यसलाई, तर त्यसलाई चाहिँ तामाङले गुवा कुगाङ, गुगाङ भनेको अर्थ के हो भने तपाईँहरूले बुझ्नुहुन्छ होला, तपाईँले विभिन्न रिसर्च गर्नुभएको, स्टडी गर्नुभएको होला। त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ कुनामा भएको चाहिँ कुनाको डाँडालाई चाहिँ गुवागाङ भन्ने खालको यो ऐतिहासिक तामाङको पहिचान, तामाङले नामकरण गरेको कुरालाई हामीले समेटेर हामीले एक खालको हामी छलफल भयो। यो मिलनजी, हामी चाहिँ लिलकजी लगायतका हाम्रो अग्रज केही तामाङ साथीहरूसँग हामीले छलफल गऱ्यौँ। हामी एयरपोर्ट पुग्दाखेरि सबैले आँसु झर्ने गरिन्छ। अहिले राज्यले त्यो चाहिँ खालको रोक्न खेक्न सकेको छैन। जब एयरपोर्टबाट वैदेशिक रोजगारमा विभिन्न बाध्यताले चाहिँ विदेश पलायन हुनुपर्ने अवस्थामा त्यो आँसुको धाराहरू, त्यो पीडाहरू देखेपछि के गरौँ, हामीले के सोच्नुपर्ने जरुरी छ भनेपछि हामी यसो गरौँ त उपत्यका वरिपरिभित्रमा हामी के स्टडी गरौँ भन्ने छलफल गर्दाखेरि यसो तामाङहरूको चाहिँ अलिकति नाम झल्किने अथवा के गरौँ भनिसकेपछि तामाङ पदमार्गको कुराहरू हामीले विभिन्न खालको कुरा, तेमालको पनि कुरा गर्यो, विभिन्न सिन्धुली गढीदेखि लिएर धेरै ठाउँको कुराहरू गर्यो, तर पनि काठमाडौँ उपत्यकाभित्रमा सबैभन्दा बेटर, सबैभन्दा उपयुक्त ठाउँ भनेको यो ठाउँ छ, हामी एकचोटि स्टडी गरौँ भनेर हामी 3-4 जना हामी गयौँ। 3-4 जना गरेर आइसकेपछि हामीले फाइनल रूपमा त्यो ठाउँ उपयुक्त छ भनेर त्यसलाई चाहिँ नामसहित प्रदेशका सांस्कृतिक तथा पर्यटन मन्त्रालयमा हामीले आफ्नो चाहिँ प्रपोजल डकुमेन्ट पेस गरिसकेपछि मान्य सचिवज्यूले चाहिँ हामीले एकदम सचिव चाहिँ सम्बोधन गर्नुभयो। त्यसमा हाम्रो मान्य आजको प्रमुख अतिथिज्यूले ठुलो सहयोग गर्नु भएको छ। यो पहिचानको हिसाबले र थोरै भए पनि बजेटको हिसाबले भए पनि सम्बोधन गर्नको निम्ति चाहिँ सफल भएको हुनाले त्यसलाई आज कोसैढुङ्गाको साबित गर्नको निम्ति आगामी दिनमा यो चाहिँ तामाङ पदमार्गलाई चाहिँ विश्वको रूपमै पहिचान गर्ने हिसाबले यसले चाहिँ रोजगारीको हिसाबले कसरी चाहिँ समेट्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने सबै तामाङ विज्ञहरू नेपालमा भएका पूर्व मेची पश्चिम महाकालीसम्मका सबै तामाङ विज्ञहरू अग्रजहरूलाई चाहिँ समेटेर हामी एउटा बृहत खालको अन्तर्क्रिया कार्यक्रम राखौँ भन्ने हिसाबले हामीले छलफल गरेपछि आज यो कार्यक्रम हामीले आयोजना गरेको छ। मलाई आशा छ कोन्जोसोम धार्मिक पर्यटन विकास समितिले यो आयोजना गरेको छ भनेदेखि आजको यो कार्यक्रमबाट तपाईँहरूको सुझाव, अग्रजहरूको सुझाव र सहभागी सबै व्यवसायी पर्यटक चिन्ता र सबै चाहिँ अभियन्ता चाहिँ यो चाहिँ पदमार्गका अभियन्ता, विभिन्न ट्रेकिङका अभियन्ताहरूले पनि हामीलाई राम्रो सुझावबाट या जनप्रतिनिधिज्यूहरू छ, जनप्रतिनिधिज्यूहरूले पनि आत्मसात गर्दै यसलाई चाहिँ कोसैढुङ्गा साबित गर्नको निम्ति यो कार्यक्रमलाई सफल बनाउने, यो पदमार्गलाई सफल बनाउने र ऐतिहासिक रूपमा यसलाई चाहिँ पहिचानको रूपमा अगाडि बढाउनको लागि तपाईँहरूले साथ र सपोर्ट र सहयोग गर्नुहुन्छ भन्ने यो अन्तर्क्रिया कार्यक्रमको आशा र अपेक्षा छ।